नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, आहा नि यस्तो राम्रो घरको विज्ञापन देखाउँदैछु। अब तपाईँले मूल्य कति, यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो, किनकि घरधनीलाई 15 देखि 20 दिनमा जसरी भयो भने बिक्री गर्नुपर्ने भएको हुँदा कलङ्की चोक नजिकै रहेको घर, यस्तो राम्रो घर लोनको समस्याले गर्दा जम्मा 1 करोड 95 लाख मात्रै राख्नुभएको छ है। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् त, यस्तो राम्रो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। अनि यो बाटो रहेको छ है, ट्याक्क हेर्न सक्नुहुन्छ। यो बाटो लगभग 10 फुटे बाटो रहेको छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। आहा नि हेर्नुहोस् त, यो अगाडिको फेस ट्याक्क पूर्व फर्केको, पूर्व दक्षिण भन्दा पनि हुन्छ है। यो साइडमा पनि हेर्न सक्नुहुन्छ, टक्क यहाँनिर बाटो रहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। आहा नि ल हेर्नुहोस् कस्तो राम्रो यो चिटिक्कको सुन्दर घर रहेको छ। कलङ्कीको चोक नजिकै भन्दा पनि हुन्छ है। एकदमै राम्रो यो सुन्दर घरको दृश्य तपाईँहरूलाई देखाउँदैछु। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य देखाउँदैछु है, टक्क हेर्न सक्नुहुन्छ। आहा नि यहाँनिर ल हेर्नुहोस्, यो बाटो रह्यो है, बाटो ढलानै रहेको छ 10 फुटे। यहाँनिर मजाले तपाईँहरूले 3-4वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। यो साइडमा पनि लगभग 2वटासम्म बाइक पार्किङ स्पेस रहेको छ है। यहाँनिर तपाईँहरूले यो अलिकति मिलाएर एउटा कार पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की पनि रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर भित्र दुई दुईवटा रुम पाउनुहुन्छ है। यो साइडबाट हेर्न सक्नुहुन्छ होइन, यस्तो स्पेस रहेको छ र यहाँभित्र दुईवटा रुम रहेको छ। तपाईँहरूलाई यहाँ झ्यालैबाट देखाएँ होइन, यो भाडामा दिनुभएको रहेछ, त्यो भएर भित्रतिर मैले देखाउन पाइनँ किनकि बन्द गरेर जानुभएको छ होइन। यहाँनिर दुईवटा रुम र कमन टोइलेट बाथरुम रहेको छ। अब तपाईँहरूलाई भित्र माथिको दृश्य पनि देखाउनेछु है। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको ओपन स्पेस रहेको छ। यस्तो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है। सिडीमा साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ। एकदमै राम्रो चिटिक्कको घर रहेको छ, उज्यालो सिडी रहेको छ र तल भाडामा दिने माथि आफै बस्न पनि मिल्ने रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, सेफ्टीको लागि स्टिलको गेट युज गर्नुभएको छ भने अब यहाँबाट माथि आउँदा बित्तिकै टक्क एउटा रुमको दृश्य यहाँ पाउनुहुन्छ, उज्यालो रहेको छ है। किनकि यो पूर्व साइडतिर झ्याल रहेको छ है। पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम हेर्न सक्नुहुन्छ। ठिक्कको मिडियम साइजको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ, उज्यालो रुम रहेको छ। यसै गरी अब तपाईँहरूलाई यतापट्टिको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो लिभिङ रुम रहेको छ, एकदमै उज्यालो ओपन रहेको छ। यसमा दक्षिण साइडतिर झ्याल रहेको हुँदा यो पनि निकै उज्यालो रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ अर्को बेडरुम रहेको छ, यसमा दुई साइड झ्याल रहेको छ है। पूर्व साइडतिर पनि झ्याल रहेको छ र दक्षिण साइडतिर पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा यो एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको सुन्दर रहेको छ। यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ मजाको बाल्कनी स्पेस पनि रहेको छ है। ल हेर्नुहोस्, आहा नि यो वरिपरिको भ्यू, यो पूर्व फेस गरेको हुँदा बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश आइरहेको छ, हेर्न सक्नुहुन्छ। रुम एकदमै उज्यालो न्यानो रुम रहेको छ। यसै गरी अब तपाईँहरूले यतापट्टिको यो रुम हेरिसक्नुभयो, यो पनि देखाइसकेको छु लिभिङ रुम। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले टक्क यो टोइलेट बाथरुम रहेको छ, कमन टोइलेट बाथरुम एकदमै क्लिन चिटिक्कको उज्यालो रहेको छ। तातो चिसो पानीको पनि सुविधा रहेको छ। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु है। ल यो सिडी रह्यो, हेर्न सक्नुहुन्छ है। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ त भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नु भएको छ। अब यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले चिटिक्कको यो एउटा बेडरुम पाउन सक्नुहुनेछ। माथिल्लो तलामा आउँदा बित्तिकै यो पनि एकदमै उज्यालो रहेको छ, किनकि यो साइडमा पनि झ्याल रहेको छ पूर्व साइडमा र दक्षिण साइडमा पनि झ्याल रहेको छ है। दुई साइड नै झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ, हेर्न सक्नुहुनेछ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर यो अर्को किचन रुम रहेको छ, यो अझ उज्यालो रहेको छ। ल हेर्नुहोस् है, बत्ती बालेको पनि थिएन, त्यही पनि एकदमै उज्यालो यो चिटिक्कको किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ होइन। यो साइडमा झ्याल रहेको छ र यहाँनिर किचन ऱ्याक होइन, बिचमा डाइनिङ सेटअप, टक्क यो किचन स्ल्याब यो साइडमा होइन, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। र यहाँनिर पाउन सक्नुहुन्छ ओपन खुल्ला स्पेस यस्तो खाले। र यहाँनिर रहेको छ यो टोइलेट बाथरुम, देखिहाल्नुभयो होइन। यहाँनिर यस्तो टक्क रहेको छ, एकदमै उज्यालो चिटिक्कको घाम टल्किरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले दृश्य रहेको छ। अझै तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जाँदैछु होइन, माथि छतदेखि वरिपरिको भ्यू मजाले देखाउनेछु। यो गोल भर्याङ रह्यो। र यसै गरी यो घरको माथि टपमा आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। र यहाँनिर तिनवटा पानीको टङ्की रहेको छ। वरिपरि हेर्नुहोस्, आहा नि।
राम्रो राम्रो घरहरू बनिसक्यो। ल हेर्नुहोस् न, चारैतिर एकदमै राम्रो राम्रो घरहरू बनेको ठाउँमा यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। र माथिसम्म हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ, डिजाइनहरू एकदमै राम्रो रहेको छ होइन। ठ्याक्कै कलङ्की चोक योभन्दा अलिकति 300 मिटर अगाडि कलङ्कीको रिङ रोड होला है त। अब त्योभन्दा अलिकति माथि आउँदा यो घर पाउनुहुन्छ होइन। ठ्याक्कै हेर्न सक्नुहुन्छ, नजिकै नजिकै राम्रो घरहरू बनेको ठाउँमा, राम्रो समाज, राम्रो बस्ती बसेको ठाउँमा यो आजको बिक्रीमा रहेको सुन्दर घर हो। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म सबै हेरिसक्नुभयो होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लागिसक्यो होइन त, पक्कै पनि लागिसक्यो होला। अब तपाईँलाई यो घरको बारेमा सरर जानकारी दिनुपर्दा, यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका, काठमाडौँको रिङ रोड कलङ्की चोकभन्दा अलिकति माथि सुचेटार चोक नपुग्दै बिचमा रहेको 2.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको भूकम्प पछाडि बनेको यो सुन्दर घर बिक्रीमा रहेको छ। यो घरमा टोटल 7वटा रुमहरू रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम। अगाडिपट्टि टक्क 10 फुटे बाटो, पूर्व दक्षिण फेस गरेको, ढलको निकास भइसकेको, बाटो ढलानै रहेको छ है। भित्रपट्टि मजाले 3-4वटा बाइक पार्किङ गर्ने स्पेस पनि रहेको छ। एउटा मजाले अलिअलि मिलाएर गाडी पार्किङ गर्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा। फेरि पनि भन्दैछु है, घरधनीलाई लोनको समस्याले गर्दा जम्मा 1 करोड 95 लाख मात्रै राख्नुभएको छ। ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरधनी भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रो कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।